अब हामी केही समय भगवान बुद्धको शिक्षा चर्चा परिचर्चा गरौँ। हामीले धेरै पटक सुनिसकेको धम्मपदको सबभन्दा पहिलो गाथा मनोवपुवङ्गमा धम्मा मनोसेत्था मनोमया। मन नै अग्रगामी, पूर्वगामी, अगाडि जाने तत्त्व हो। मनले नै सबै चिज व्याप्त छ। मनसचा पदुत्थेन भासति वा करोति वा। खराब मनले जसले बोल्छ या शरीरबाट कर्म गर्छ, ततोनम दुःख मनवेति, त्यस्तै उसलाई चाहिँ दुःख पछि पछि लाएर आउँछ। ततोनम वहत तो पदम भनेर जुन चाहिँ गाडाको पछि पछि चक्का आए चाहिँ जहिले पनि मन अग्रगामी हुन्छ, अग्र हुन्छ। र जसले नराम्रो मन, नराम्रो भावना, नराम्रो विचार लिएर बोल्छ या कर्म गर्छ, उसको पछाडि दुःख आउँछ, जसरी गाडाको पछाडि पाङ्रा आउँछ भन्नुभएको छ। मन नै मुख्य हो। अहिलेसम्म हामी सबैले यो बुझेका छौँ, सुनेका छौँ, साक्षात्कार गर्नु बाँकी छ। वास्तवमा भन्ने हो भने जे जति गरिरहेछौँ मनकै लागि गरिरहेछौँ। हामी मनले नै गराइरहेछ, मनको लागि नै गरिरहेछौँ र मनबाटै पार जानु छ हामीलाई। दुःख भोग्ने पनि मनले, सुख भोग्ने पनि मनले, प्रगतितिर लाने पनि मनले, अवगतितिर लाने पनि मनले, राम्रो मान्छे बनाउने पनि मनले, नराम्रो मान्छे बनाउने पनि मनले। यो जीवन मात्र होइन, जन्म जन्मको विचार गर्ने हो भने सुगतितिर लाने पनि मनले, दुर्गतितिर लाने पनि मनले, हुँदा हुँदा यो गतिबाट पार जाने, बुद्धत्व प्राप्त गराउने चिज पनि मनसँग सम्बन्धित भएरै हुन्छ। जति हामी शील पालना गर्छौँ त्यो पनि मन शुद्ध गर्नको लागि हो। जति हामी ध्यान बस्छौँ त्यो पनि मनलाई शुद्ध गर्नलाई हो। जति हामी ज्ञानको चर्चा परिचर्चा गर्छौँ त्यो पनि मनको क्लेशहरू मेटाउनको लागि नै उपाय उपार्जन हो। संसारमा जे जति भौतिक चिजहरू छन्, जे जति जीवित चिजहरू छन्, प्राणीहरू छन्, त्यो सारा चिजलाई विचार गरेर हेर्ने हो भने वास्तवमा जागरुक मनले अझ माथि, अझ माथि, अझ माथिको अवस्थामा लान्छ भने जति जति सुप्त मन भयो, जति जति डल माइन्ड भयो, त्यति त्यति मान्छेलाई चाहिँ तल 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 तलको गतिमा लान्छ। त्यसैले मनको लागि नै हामीले सारा चिज गरिरहेछौँ र मनमा भएको परिवर्तनशीलतालाई, मनमा भएको सुधारलाई हामीले ख्याल गर्नुपर्छ। हरेक शनिबार 1-2 घन्टा भए पनि हामी साधक साधिका बनिरहेछौँ। यो चिजलाई सिकेर घर घरमा सम्भवतः तपाईहरूले आआफ्नो चित्तशुद्धिको अभ्यास गरिरहनै भएको होला भन्ने मलाई लाग्छ।
त्यति मात्र होइन, सम्भवतः यहाँ सिकेका सुनेका कुराहरूलाई आफ्नो जीवनमा अवलम्बन गर्नुभएको पनि होला भन्ने पनि मलाई लाग्छ। परिवर्तन तब आउँछ के, यो सानो कुरा होइन कि शनिबार 2 घन्टा भए पनि हामी धर्ममा दिइरहेछौँ, यो पनि चान्चुन कुरा त होइन। यति पनि दिन नसकेकाहरू पनि धेरै छन्। तर यो दिएको समयलाई हामीले कतिको सदुपयोग गर्न सक्यौँ र यहाँ बितेको समयले हामीलाई कतिको अग्रगामी अगाडि बढ्नको लागि साथ दिएको छ, त्यो विषयमा हामीले ख्याल गर्नु जरुरी छ। बारम्बार हामी भन्ने गर्छौँ, क्वान्टिटी भन्दा क्वालिटी ठुलो हो क्या। क्वान्टिटी भनेको नम्बर, धेरैजना क्या, धेरैजना हुनु ठुलो कुरा होइन, थोरै होस् तर त्यसमा क्वालिटी होस्, साँच्चैकै बुझेकोहरू होस्, साँच्चैकै अभ्यास गरेको होस् र आफ्नो जीवनलाई परिवर्तन गर्दै अगाडि बढाउन सक्नेहरू हुन सक्यौँ भने थोरैजनाले पनि धेरै सुधारहरू गर्न सकिन्छ। पहिला सुधार हुने त हामी आफू हो। हामी आफू सुधार हुन सकेनौँ भने अरूलाई सुधार गर्न सक्दैनौँ। परिवर्तन आफूमा ल्याउने हो। 6 वर्ष बिताउँदाखेरि पनि खासै परिवर्तन भएन भने अब अर्को 6 वर्षमा पनि यस्तो परिवर्तनको, धेरै परिवर्तनको आशा हामीले गर्न सक्दैनौँ। तर यो 6 वर्षमा हामी कति ग्रेड पार गऱ्यौँ त, त्यो ख्याल गरेर अबको 6 वर्षमा कतिको ग्रेड पार गर्न सकिन्छ भन्ने तय गर्न सकिन्छ। अब हामीले सधैँ यहाँ भद्रचरी पहिला पाठ गर्ने गर्थ्यौँ, अहिले हामीले सधैँ पाठ गरिरहेका छैनौँ। त्यसमा एक ठाउँमा यस्तो श्लोक आउँछ, ये कर जाग्री रजोपम बुद्धा बुद्ध सुतान निसन्न कुमदे एवं शेषत धर्मत धातु। यो एउटा त्यहाँ श्लोक आउँछ, त्यसले के भन्छ भन्दाखेरि हरेक हरेक कणमा बुद्ध को त्यहाँ चाहिँ गुण रहेको छ, बुद्धत्वको सम्भावना रहेको छ, बुद्धहरू नै हुन्। के भन्दाखेरि एक र जागरी रजोपम बुद्ध बुद्ध सुतान निसन्नको मध्ये हरेक चिज वस्तुमा, यहाँ भएको स्पिकरमा पनि बुद्ध छ, यहाँ भएको टेबलमा पनि बुद्ध छ, यहाँ भएको चकटीमा पनि बुद्ध छ। बुद्ध त छ, तर सुतिरहेको बुद्ध छ क्या त्यहाँ, एकदमै नो माइन्ड स्टेटमा के, मन भन्ने चिज त्यहाँ सुतिरहेको अवस्थामा छ। मन भन्ने चिज भौतिक तत्त्वमा सुतिरहेको अवस्थामा छ, तर त्यही भौतिक तत्त्व भोलि गएर जागरणमा आइदियो भने, सर्वोच्च जागरणको अवस्थामा पुग्यो भने त्यो बुद्धत्वको अवस्थामा हुन सक्छ, त्यो सम्भावना छ भनेर हामी पढ्छौँ। त्यसबाट अर्को पनि अर्थ लाग्छ, कैयन बुद्धहरू भइसक्नुभयो, लाखौँ करोडौँ गणना गरेर गर्नै नसकिने त्यति बुद्धहरू भइसक्नुभयो र हुने क्रममा छ र भविष्यमा हुनेछ। त्यसैले जहाँ तैँ जताततै बुद्ध नै बुद्धले व्याप्त छ भनेर हेर्ने एउटा तरिका पनि हो त्यो। तर भन्नु खोजेको कुरा के हो भन्दाखेरि यो संसारमा रहेका चिज वस्तुहरूलाई हामी पहिला ख्याल गरेको के निर्जीव भन्ने चिज वस्तु त सुप्त छ। यो स्पिकरलाई मात्र हामी भनौँ न, यो निर्जीव हो। यो यति निर्जीव छ कि उसलाई ऊ यताबाट उता जाने भन्ने उसले सोच्न सक्दैन। ऊ कहिल्यै सोच्न सक्दैन कि म यताबाट उता हिँड्छु। उसँग कति पनि स्वतन्त्रता छैन, आफू यताउति चल्ने केही स्वतन्त्रता छैन, अरू कसैले आएर चलाइदिनुपर्छ उसलाई, तब बल्ल ऊ चल्छ। यो त भौतिक तत्त्वको कुरा भयो। भौतिक तत्त्वबाट अलिकति माथि आउँ त जुनमा जीवन छ भनेर भन्छौँ हामी, जीवन भएको तत्त्व त्यसपछि के भन्दाखेरि रुख बिरुवाहरू, रुख बिरुवाहरूमा पनि जीवन त छ, तर त्यसको स्वतन्त्रतामा फेरि अलिकति के छ भन्दाखेरि कमी छ। एउटा रुख यहाँबाट अर्को ठाउँमा सर्छु भनेर उसले भन्यो भने आफू सर्नलाई उसले सक्दैन, अरू कसैले आएर रुख सारिदिनुपर्छ। जीवन त त्यसमा छ, तर त्यसमा स्वतन्त्रता कति छ भन्दाखेरि एकदमै कम छ क्या।
जहाँ सूर्यको किरण छ उतातिर ऊ हिँड्छ, उसको पातहरू उसका हाँगाहरू जान्छन्, उसको जरा पनि उसले पानी जहाँ छ खोजेर भित्रभित्र जान्छ। पिपलको रुख हो भने यहाँ एउटा रोपेछ भने 1 किलोमिटरसम्म पनि त्यसको जरा हुन सक्ने, जति जति आयु बढ्दै गयो उसको जरा त 1 किलोमिटर पछाडिको घर जग खन्दा पनि त्यहाँ पनि त्यसको चाहिँ जरा भेटियो भन्ने कुरा हामी सुन्छौँ। ऊ भित्रभित्र जान सक्छ, ऊ हाँगा बिङ्गामा बढ्न सक्छ, उसको आयु हुनसक्छ हजारौँ वर्ष। तर त्यसमा यो स्वतन्त्रता छैन कि यहाँ भएको रुख म उता जान्छु भनेर उसले जानु पाउँदैन। त्यसमा अलिकति केही न केही जीवन सुरुवात भएको हामी पाउँछौँ, केही न केही उसमा केही न केही स्वतन्त्रता हामी पाउँछौँ, चलायमान हुन सक्ने क्षमता पाउँछौँ। तर पनि उसमा अझै पनि आफूले भने जस्तो चल्ने, त्यसमा मनको सुरुवात भएको जस्तो लाग्छ क्या। तपाईँहरू बुझ्नुहोस् है, यो स्पिकरमा मन छैन जस्तै लाग्छ ऊ, किनभने उसले केही गर्न पनि सक्दैन। तर रुख बिरुवाहरूमा आएपछि अलिकति उसमा मन छ है, ऊ यताउति आफूले भनेको ठाउँमा अलिअलि चल्न सक्छ जस्तो लाग्छ। त्योभन्दा माथि आइसकेपछि के आउँछ त? जनावरहरू। जनावरहरूलाई हेर्नुहोस्, जनावरहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्छन्, उनीहरूसँग अलिकति के भयो, अझ बढी स्वतन्त्रता छ। तर त्यो जनावरहरूमा धेरै चिन्तना के हुन्छ भन्दाखेरि आफू खाने, आज म कसरी एक छाक खाउँ, कहाँ गएर मलाई खाना प्राप्त हुन्छ, त्यसपछि म आराम गर्ने, कहाँ गएर म आराम गर्ने, सुत्ने। उसले यो सोच्दैन कि भोलि के हुन्छ, अर्को वर्ष के हुन्छ, 5 वर्षपछि के हुन्छ, मैले धर्म गर्नु छ, मैले बुद्धत्व प्राप्त गर्नु छ भन्ने कुरा त्यो जनावरहरूले सोच्न सक्दैन। उसमा केही न केही स्वतन्त्रता भयो, तर त्यो स्वतन्त्रता पनि अझ कम नै हो मानिसहरूको तुलनामा। किनभने एउटा जनावर एक टापुबाट अर्को टापुमा जान्छ भने उसले जान सक्छ? सक्दैन। चराचुरुङ्गीहरूमा त्यो क्षमता होला, यहाँबाट उनीहरू स्थान परिवर्तन गर्छन्, कति किलोमिटर जान्छन्, एउटा मौसममा एक ठाउँमा, एउटा मौसममा एक ठाउँमा उडेर जानेहरू जान्छन्। त्यो उनीहरूको चाहिँ आफ्नो जीवनशैलीको लागि उनीहरूले ढालेको हो। त्यो पनि आफ्नो म यता जान्छु उता जान्छु भनेर भन्दा पनि आफूलाई कसरी कुन ठाउँमा उपयुक्त छ त्यो खोजेको हो चराचुरुङ्गीले। अब जनावरको कुरा गर्ने हो भने यताको टापुमा भएको जनावर अर्कोमा जानु उता जानै सक्दैन, तर मान्छेहरूले डुङ्गामा चढेर हुन्छ कि हवाईजहाजमा चढेर जाने हो कि, त्यो जनावरमा भएको स्वतन्त्रता भनेको पनि केही न केही हदसम्म। तपाईँहरू हेर्नुहोस्, एउटा कुकुर चाहिँ यो भैरवमा छ भने त्यो कुकुरले म काठमाडौँ जान्छु भनेर कहिले सोध्छ? उसलाई त्यो विचारै आउन सक्दैन। उसको जीवन भनेको एकदम सानो एरियामा हुन्छ क्या, मलाई आज खानु छ, यहाँ बस्नु छ, अब परिवार पनि उसले जन्माउँछ, सुत्छन्, त्यसपछि उसको जीवन सकिन्छ। त्यस्तो जीवनमा पनि के चाहिँ देख्यो भन्दाखेरि मन चाहिँ छ। कुकुरमा पनि मन छ, बिरालोमा पनि मन छ, चरामा पनि मन छ, तर त्यो मन अझ पनि एकदम जागरुक हुन सकिसकेको छैन, अझ पनि क्वालिटी मन उसले डेभलप गर्न सकेको छैन। अब त्योभन्दा त्यही हाराहारीमा रहेर नर्कवासीहरूको पनि कहिलेकाहीँ हामी कुरा गर्न सक्छौँ। नर्कवासीहरूमा पनि मन छ, तर दुःखै दुःखले ग्रस्त मन। प्रेतवासीहरूकोसँग पनि मन छ, त्यो पनि दुःखै दुःखले ग्रस्त मन। हेर्नुहोस्, हामीले के कुरा गरिरहेछौँ भन्दाखेरि मन भन्ने चिज छन्, तर सुतिरहेको अवस्थामा जति जति सुतेको अवस्थामा जान्छ ऊ मुड भएर जान्छ, ऊ झन् झन् तल्लो अवस्थामा जान्छ भन्ने कुरो चिन्तन गर्दै यो ल्याएको है। त्यसपछि अब प्रेत, नर्क र तिर्यक भनेको जनावर पशुपक्षीको कुरा छोडेर त्योभन्दा माथि आइसकेपछि अब अलिकति मन विकसित भएको प्राणीहरूको हिसाबमा आउँछ। के आउँछ भन्दाखेरि मानिसहरू, असुरहरू र देवहरूको कुरा आउँछ। त्यहाँ पनि मनकै कुरा आउँछ। जसको जति मन शुद्ध ऊ देउता हुन्छ। त्यही मन चाहिँ अशुद्ध हुँदाखेरिमा त्यो अझ अलिकति तलको मानव हुन्छ। त्यही मन अशुद्ध हुँदाखेरि फेरि ऊ असुर हुन्छ, प्रतिस्पर्धाको भाव बढी हुने। भनेपछि यो मनको क्वालिटी जस्तो छ त्यस्तै किसिमको मान्छेको सारा प्राणीहरूको यो जीवन पद्धति यस्तो भइरहेछ भनेर हामीले चाहिँ बुझ्न खोजिरहेको। अब मानिसहरूमा पनि हेर्दाखेरि मानिस त मानिस हो, तर भित्रको मन त फरक फरक छ। कसैको मन भने देउताको जस्तो मन छ। देउताको जस्तो मन भनेको कस्तो? तपाईँ हामीले धेरै ख्याल गरेका छौँ। देवी देउताको मन्दिरमा हामी किन जान्छौँ? किन देवी देउताको मन्दिरमा जान्छौँ भन्दाखेरि त्यहाँ आशा लिएर जान्छौँ क्या, केही चिज चढाउँछौँ, त्याग गर्छौँ, दान गर्छौँ, पूजा गर्छौँ, तर पूजा गरे बापत फेरि हामीले केही न केही मागिहालेका हुन्छौँ क्या। दिने चाहिँ थोरै चिज दिया हुन्छौँ, सानो चिज दिया हुन्छौँ, मागेको चाहिँ ठुलो हुन्छ। म तपाईँलाई लड्डु चढाउँछु भन्छ, म पूजा गर्छु भन्छ, तर मेरो एउटा चाहिँ जागिर बनाइदिनु पर्यो, मेरो पढाइमा पास गरिदिनु पर्यो, ठुल्ठुलो कुरा माग गर्छ क्या। सानो चिज दिएर ठुलो माग्ने कहाँ गएर देउता। भनेपछि हामीले के बुझाइरहेछौँ त? देवी देउता भनेको मल्टिप्लाई गर्ने ठाउँ हो। देवी देउता भनेको त्यो चाहिँ बढाइदिने चिज हो, बढाइदिने व्यक्ति हो। जहाँ गएर हामीलाई केही चिज दियो भने हामीलाई त्योभन्दा बढी दिन्छ भन्ने हामीलाई त्यो विश्वास। भनेपछि देउताको क्वालिटी के रहेछ त? मान्छे नै देउता हुनलाई के गर्नुपर्छ? कसैले एउटा गुण लगाइदियो भने उसलाई दुईवटा, चारवटा, आठवटा जति बढी गुण लगाइदिन सक्ने भयो त्यति क्षमतावान तपाईँ देउताको गुण भएको मान्छे हो भनेर बुझे हुन्छ। यसरी मान्छेभित्रै सबै चिज छ। दुई किसिमले बुझ्नुहोस्। एउटा चाहिँ बाह्य तत्त्वको रूपमा पनि विभिन्न सुतेको मन भएको वस्तुदेखि लिएर पुरा जागृत मन बुद्धसम्म छ। सबैमा मनकै कारणले फरक भएको हो भने स्वयं एकजना व्यक्ति मान्छे नै पनि फेरि जड जस्तो पनि हुनसक्छ भने बुद्ध जस्तो पनि हुनसक्छ। एउटा व्यक्ति मानिस, भगवान बुद्ध भनेको पनि मानिस नै हो नि त। तर उहाँ चाहिँ यति एक्सट्रिममा जानुभयो कि मनको शुद्धता, परिशुद्धता, परिपूर्णता, मनमा केही पनि क्लेश बाँकी छैन, हुँदा हुँदा मन खाली अवस्थामा। अब यो स्पिकरको भौतिक तत्त्वको पनि मन छैन, बुद्धको पनि मन छैन, तर के फरक छ भन्दाखेरि यो भौतिक तत्त्वले कहिले पनि जागरण हुन खोजेन क्या। यो भौतिक तत्त्वले कहिले पनि जागरण भएर ऊ सुतेरै ऊ मन नभएको अवस्थामा छ भने बुद्धहरू जाग्दा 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 मनको पार पुगिसकेको अवस्थामा छ कि। आखिरमा मनकै खेल भइरहेछ, मनकै शुद्धता भइरहेछ, मनकै अभ्यास भइरहेछ। एकजना गुरु, एकजना जैन गुरुले एकजना शिष्यलाई भन्नुभएछ, यो संसारमा जे जति भइरहेछ सबै मनकै कारणले भइरहेछ। जस्तो किसिमको मन छ त्यस्तै 10वटा गति हुन्छ भनेर भन्नुभएछ कि उहाँले। म तिमीलाई यो शिक्षा दिन्छु मेरो शिष्य, म तिमीलाई राम्रो शिष्यको रूपमा लिएको छु, बुझेको छु। यो चिज मैले सिकाउने जुन कुरा हो भविष्यमा आउने मानिसहरूलाई तिमी चाहिँ सम्प्रेषण गर, यो शिक्षा प्रचार गर भन्नुहुन्छ। शिष्यले भन्नुहुन्छ, गुरु म प्रचार गर्छु, मलाई त्यो शिक्षा दिनुहोस्। संसारमा 10वटा गति छ। 10वटा गति भनेको के भन्दाखेरि बुद्ध भनेको एउटा गति, सम्यक सम्बुद्ध। प्रत्येक बुद्ध भनेको दोस्रो गति, अरहन्त हुने भनेको तेस्रो गति, त्यसपछि देवी देवता हुने भनेको अर्को गति, एउटा अझ बोधिसत्वको गति हामीले चाहिँ छुट्यायौँ। कसरी हेर्नुहोस्, सम्यक सम्बुद्धको पहिलो, दोस्रोमा बोधिसत्व, तेस्रोमा प्रत्येक बुद्ध, चौथोमा अरहन्त हुने श्रावक बुद्धहरू, पाँचौँ नम्बरमा आएर देवी देवताको गति, 6 नम्बरमा असुर, 7 नम्बरमा मानव, 8 नम्बरमा तिर्यक, 9 नम्बरमा प्रेत, 10 नम्बरमा नर्क। यसरी 10वटा गति हुन्छ भन्नुभयो। यो भनेको के थाहा छ? कोही मान्छे मरिसकेपछि ऊ कहाँ कहाँ जान सक्छ भनेको।
यो 10 ठाउँमा जान सक्छ भनेको क्या। त्यति मात्र होइन, यो भनेको के थाहा छ, हामी मानिस यहीँ बसी बसी यो 10वटा गति अनुसारको जीवन पद्धतिलाई जिउन सक्छौँ भनेको हो क्या। दुईवटा अर्थले बुझाउन खोजिरहेको छु मैले। एउटा अर्थ साँच्चैकै यो लाइफपछि अर्को लाइफमा जाने, कुन गतिमा जाने, कुन योनिमा जाने, कहाँ हामी जान्छौँ मरिसकेपछि। यहीँ हुनुहुन्थ्यो हाम्रो भुवन लक्ष्मी मा, आज बितेर जानुभयो, उहाँ कहाँ जानुभयो? यहीँ हुनुहुन्थ्यो, एक वर्ष पनि भएको छैन, अब उहाँ कहाँ जानुभयो? त्यो कुरा गरिरहेछौँ क्या। ओशोले एक ठाउँमा मजाले भन्नुभएको छ क्या, मान्छे मरेको हेर्दाखेरि त हामीलाई खुब दुःख लाग्छ, सबै नरुने कोही हुँदैन कि, आँखाबाट आँसु नझरेको कोही हुँदैन कि मरेको मान्छे देख्दाखेरि। तर देखेर फर्किसकेपछि त्यो फेरि सबै बिर्सिहाल्छ क्या। भुवन लक्ष्मी मा जस्तै म पनि मरेर जानुपर्छ नि त एक दिन, एक दिन त म पनि यो संसारमा हुँदैन नि त, उहाँ मात्र बितेर जाने हो त। अनि बितेर जानु अगाडि गर्नुपर्ने काम कर्म कति कति गर्न सके मैले विचार गर्नु पर्दैन। सधैँ गफ मात्रै गरेर बस्ने, खाएर मात्रै बस्ने, पिएर मात्रै बस्ने, यही मात्र जीवन यसरी जिउने भए त बिहारमा किन आउनु पर्यो, ध्यान किन गर्नु पर्यो, गुरुहरू कहाँ किन जानु पर्यो? काम गरेँ, कमाएँ, बसेँ, मजाले बसेँ, भइहाल्यो नि। हामी सारा सिस्टम बुझ्न खोजिरहेछौँ क्या, हामी सिस्टम बुझ्न खोजिरहेछौँ, यो के भइरहेछ, मरेर कहाँ जाने? यहाँ गुरुले भन्छ शिष्यलाई, मरिसकेपछि 10वटा गतिमा जान सक्छ कोही पनि प्राणी भने यही अवस्थामा पनि तिमी 10वटा गतिको अनुसार जीवन जिरहेको हुन सक्छौ भन्नुभएको छ कि। त्यो केमा भर पर्छ भन्दाखेरि मन कस्तो छ। अब यो 10वटा गतिमा जाने कारण भनेको मूल रूपमा दुईटा छ। एउटा भनेको पुण्य, कतिको पुण्य गरेछ त्यसले डाइरेक्ट गर्छ कहाँ जाने भन्ने कुरा र कुन अवस्थाको जीवन जिरहेछ भन्ने कुरो अहिले कतिको पुण्य कर्म गरिरहेछ मा भर पर्छ भने अर्को ऊ कतिको प्रज्ञावान छ, पुण्य कमाउनलाई कतिको करुणावान छ भन्ने शब्द आउँछ। हेर्नुहोस्, पुण्य कमाउनलाई करुणा चाहिन्छ क्या। पुण्य भनेको एकदम दुःखमा परेको मान्छे देख्यो, उसलाई तपाईँले केही खुवाइदिनु भयो, उसलाई लाउने चिज केही दिइदिनु भयो, तपाईँको करुणाले गर्दा दिनुभयो, त्यो पुण्य भएर आफूलाई सङ्ग्रह भयो। त्यसैले पुण्य भनेको करुणाले ल्याउँछ भने अर्को ज्ञान, कतिको हामी ज्ञानी छौँ, कतिको हामी जागरुक छौँ, कतिको हामी होसपूर्ण छौँ, कतिको हाम्रो बुझाइ बोध गर्ने क्षमता बढाएको छ। के भनिन्छ भन्दाखेरि बुद्धको शिक्षा भनेको ज्ञानीहरूको शिक्षा भनिन्छ क्या। किनभने बुद्ध भनेको महाज्ञानी, बुद्ध भनेकै त्यस्तो ज्ञानको स्टेट हो, त्योभन्दा माथि अब प्राप्त गर्नुपर्ने केही ज्ञानै छैन, त्यस्तो हो। त्यसैले बुद्ध धर्मलाई ज्ञानीहरूको धर्म पनि भनिन्छ। भने अर्को बुद्ध धर्मको अर्को व्याख्या के हो त, यो करुणावान ज्ञान हो क्या। अरूलाई दिने, अरूलाई सेवा गर्ने, अरूलाई भलो गर्ने, अरूलाई गर्नुपर्छ, अरूलाई गर्नुपर्छ, आफू मात्र सोच्ने होइन। यो दुईटा चिजलाई सँगसँगै लानुपर्छ। यो दुईटा चिजको क्वालिटी जसमा पूर्णता छ त्यो मान्छे सुपेरियर बिइङ हुन्छ कि माथिको गति, बुद्धको गतिमासम्म जान सकिन्छ। त्यो दुईटा चिज भएन भने के हुन्छ मान्छे भन्दाखेरि, एउटा मात्र भयो भने, जस्तै एउटा मात्र पखेटा भएको चरा उड्न सक्दैन, एउटा साइकलमा एउटा मात्र पाङ्रा छ भने गुड्न गाह्रो हुन्छ। त्यसै गरेर धर्मको यात्रामा जाने भने यो दुईटा चिजलाई दुईटा पखेटा सरी, दुईटा पाङ्रा सरी अगाडि लानुपर्छ। दिनदिनै हामीले पुण्यको काम केही गर्ने र ज्ञान अभिवृद्धि गर्ने केही न केही कर्म। ज्ञान अभिवृद्धि, ज्ञान पनि तीन किसिमको हुन्छ, हामी बारम्बार कुरा गर्छौँ। एउटा सुनेर या पढेर, दिनदिनै एक पन्ना त पढ भन्छु कि म त विद्यार्थीहरूलाई पनि। होइन, तिमीहरूसँग टाइम छैन, ठिक छ, दिनभरि पढेर बस्दैनौ, तर दिनको एक पेज त पढ्न सक्छौ नि। पहिला पहिला त्यो त्यसै टेक्स्ट पढाउने चलन गरेको होइन कि भागवत पढ्ने, प्रज्ञा पारमिता पाठ गर्ने, परित्राण पाठ गर्ने भनेर त्यसै गरेको होइन कि त्यो शब्द प्रोनाउन्सिएसन गर्दाखेरि आउने इनर्जीहरू पोजिटिभ हुने भन्ने कुराहरू सेकेन्डरी कुरा हो। प्राइमरी कुरा, प्राथमिक कुरा के हो भन्दाखेरि त्यहाँ एक पन्ना पढ्दाखेरि त्यो भित्रको चिज केही न केही त बोध हुन्छ नि हामीलाई। अब पहिला पहिलाको भाषा त संस्कृतमा हुन्थ्यो, पालीमा हुन्छ, त्यहाँ अलिकति अप्ठ्यारो हुनसक्छ।
तर त्यसलाई ट्रान्सलेट गरेर पनि हेर्नुपर्छ कहिलेकाहीँ, त्यसलाई त्यो भनेको के हो भनेर पनि हेर्नुपर्छ। हेरिसकेपछि बल्ल अझ बढी फाइदा दिन्छ। तर दिनदिनै केही न केही चिज इनपुट पढेर हुन्छ कि सुनेर हुन्छ कि, अब 5 मिनटै छैन भन्यो भने त, 10 मिनटै छैन भन्ने हो भने त आफ्नो लागि नै उसले समय दिइरहेको छैन कि। त्यसैले यहाँ गुरुले के भन्नुभयो भन्दाखेरि 10वटा गति छ, त्यो 10वटा गति चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भनेर अब शिष्यले गुरुलाई सोध्नुभयो। बुद्ध हुने भए के गर्नुपर्छ अरे, बोधिसत्व हुने भए के गर्नुपर्छ, देउता हुनु भए के गर्नुपर्छ, प्रत्येक बुद्ध हुने भए के गर्नुपर्छ, के गर्यो भने नर्कमा जान्छ भन्ने कुराहरू सबै राख्दै जानुभयो। राख्दै जाँदाखेरि बुद्ध हुने भए सबैलाई बुद्ध नै देख्न सक्नुपर्छ, सबैमा बुद्ध भाव देख्न सक्ने कि हरेक व्यक्तिलाई बुद्ध भाव भइसकेपछि त के हुन्छ, हामीलाई के हुन्छ, बुद्ध मानिसहरूले बुद्धप्रतिको श्रद्धाले गर्दा उहाँ कहाँ गएर झुकेरै कुरा गर्छौँ होला, उहाँलाई के खुवाउँ, कहाँ राखौँ, सबभन्दा उहाँलाई चाहिँ राम्रो राम्रो क्वालिटीको चिज अर्पण गरौँ जस्तो लाग्छ होला, राम्रो राम्रो ठाउँमा बसाउँ जस्तो लाग्छ होला, उहाँको कुरा सुनौँ जस्तो लाग्छ होला। सबैमा बुद्ध भाव भइसकेपछि त कसैप्रति आफ्नो खराब भाव त आउने नै भएन। त्यस्तो भावमा ल्याउन सक्यो भने मान्छे बुद्ध हुन सक्छ। बोधिसत्व हुने भए के गर्ने भन्नुहुन्छ, बोधिसत्व हुने भए 10वटा पारमिता पुरा गर्नुपर्छ भन्छ। अनि हामी सधैँ पाठ गर्ने गर्छौँ, तर पाठमा मात्र सीमित हुनु भएन, दान गर्ने काम पनि हुनु पर्यो हरेक दिन, शीलको पालना पनि हामीले गर्दै जानु पर्यो, क्षमा पनि दिनु पर्यो। हामीलाई कसै कसैले बिगार गरिहाल्यो भने क्षमा गर्नु पनि भाव हामीसँग हुनु पर्यो भने निरन्तर रूपमा गर्ने। फेरि आज एक दिन ध्यान बस्यो अब पुग्यो होइन, आज एक दिन बिहारमा आयो आज पुग्यो होइन, आज एक दिन दान गर्ने आज पुग्यो होइन, त्यसलाई निरन्तर रूपमा हामीले चाहिँ गर्दै जाने। त्यति मात्र होइन, ध्यानको अभ्यास, चित्त एकाग्रको अभ्यास पनि गर्दै जानु पर्यो। आज एक दिन ध्यान बस्यो, एक घन्टा ध्यान बस्यो पुग्यो, त्यसरी होइन, बिस्तारै वृद्धि गर्दै जानुपर्छ, दिनदिनै गर्दै जानुपर्छ, त्यसले ठाउँमा पुर्याउँछ। स्वयं बुद्ध पनि बुद्ध भइसक्दा पनि हरेक दिन रातमा उहाँले चाहिँ एक घन्टा फेरि त्यो ध्यानलाई चाहिँ बस्नुहुन्थ्यो। प्रथम, द्वितीय, तृतीय, चौथो ध्यान, नैव संज्ञान संज्ञायतन, आकाश संज्ञान संज्ञायतन, विज्ञान संज्ञान संज्ञायतन भन्ने त्यो आठौँ लेभलको जुन ध्यान थियो, त्यो सबै ध्यान चाहिँ उहाँले फेरि रिभ्यू गर्नुहुन्थ्यो क्या। स्वयं विपश्यनाचार्य सत्यनारायण गोयनकाज्यूले विपश्यना ध्यान राख्नु हुँदाखेरि भन्नुहुन्थ्यो, दिनदिनै म ध्यान बसिरहेको छु, दिनदिनै म ध्यान गर्छु, किनभने एकचोटि बसेपछि अब सक्यो ध्यान बस्नु पर्दैन भन्ने हुँदैन कि। जीवन जिइरहेछौँ त नयाँ नयाँ कर्म त भइ नै रहेछ, नयाँ संस्कार बनिरहेछ, त्यसलाई वास गर्नु पनि पर्यो। फेरि जुन अवस्थामा हामी त्यो समाधि त्यो ध्यानमा लागेका हुन्छौँ नि, त्यो अवस्थामा दिनदिनै एक एक क्षण पुगिराख्यो भने न त्यो हाम्रो आदत बन्छ र मर्ने बेलामा पनि त्यो अवस्थामा बसेर हामी जीवन परित्याग गर्न सक्छौँ। तपाईँहरू हेर्नुहोस् त, भगवान् बुद्ध महापरिनिर्वाण हुँदाखेरि के गर्नुभयो? सबलाई भन्नुभयो अब म जाँदैछु है, अब म संसारलाई सदाको लागि त्याग गर्दै जाँदैछु भन्दाखेरि त्यसपछि त उहाँ ध्यानमा जानुभयो। प्रथम, द्वितीय, तृतीय, चौथो ध्यान हुँदै अझ माथिको 4वटा लेभलको ध्यानमा, फेरि त्यहाँबाट तल झर्ने, फेरि माथि झर्ने, त्यो दिनदिनै अभ्यास नगरेको भए अन्तिम अवस्थामा गर्न सकिन्छ र? त्यसैले एउटा पद्धति हामीले यस्तो बनाउन सक्नु पर्यो कि मेरो अन्तिम अवस्था आयो भने म के गर्छु, Planning for death, preparation for death, किनभने मर्नु छँदैछ नि एक दिन त। के गरेर जाँदाखेरि त हाम्रो चित्तको दशा ठिक ठाउँमा पुग्छ भन्ने कुरा त कन्सर्न हुनुपर्ने हामीलाई, किनभने हामीलाई थाहा भइसक्यो कि च्युटी चित्त भनेको सबभन्दा इम्पोर्टेन्ट हो। भने मतलब प्राण त्याग गर्ने बेलाको चित्त सबभन्दा इम्पोर्टेन्ट हुन्छ कि त्यो बेला हाम्रो कस्तो चित्त हुन्छ त्यही अनुसार हाम्रो नेक्स्ट लाइफ हुन्छ। जिन्दगीभरि राम्रो कर्म गरेर पनि लास्टमा आएर चाहिँ अशुद्ध चित्त भएर बित्नु पर्दाखेरि खराब ठाउँमा जन्मेको कुरा पनि बुद्धले उदाहरण दिनुभएको छ। भने जिन्दगीभरि नराम्रो गर्ने तर लास्टमा आएर उनीहरू राम्रो हेरेर जाँदाखेरि राम्रो ठाउँमा जन्मेको कुरा नि बुद्धले भन्नुभएको छ। त्यसैले लास्ट माइन्ड स्टेट भनेको एकदम इम्पोर्टेन्ट, महत्त्वपूर्ण छ। अब लास्ट माइन्डको स्टेट कसरी आउँछ त भन्दाखेरि जीवनभरिको अभ्यासले लास्ट। त्यसैले जीवन जसले राम्ररी जियो उसको मरण राम्रो हुन्छ, जसको मरण राम्रो भयो उसको फेरि अर्को जीवन राम्रो हुन्छ। त्यसैले जीवन र मृत्यु भनेकै एक अर्काको दुईटाको पाता जस्तो हो क्या। त्यस्तो किसिमको चाहिँ बुद्धहरूले मजाले चाहिँ भन्नुभएको छ। त्यो जीवन पद्धति हाम्रो सही भयो भने, उदाहरण कहिलेकाहीँ हामीलाई आज दिनभरि राम्ररी जियौँ भने सुत्दाखेरि आनन्दले निद्रा लाग्छ, आनन्दले निद्रा लाग्छ, बिहान मजाले बिउजिन्छ क्या। दिनभरि नचाहिने नचाहिने गफसफ गरेछ, नचाहिने नचाहिने कर्म गरेछ, सुत्ने बेलामा मनमा आफैलाई पश्चाताप भएर सुत्नै सक्दैन। त्यसो हुँदा हुँदा सुत्छ, राति निद्रामा पनि सपनामा पनि के देख्छ के देख्छ, यताउति नराम्रो नराम्रो घटना मात्र देख्छ, बिहान उठ्दाखेरि फ्रेसै हुँदैन। ठ्याक्कै त्यही हो क्या। सुत्नु भनेको चाहिँ यही शरीरमा सुतेर यही शरीरमा उठ्ने हो, मर्नु भनेको यो शरीरमा सुतेर अर्को शरीरमा उठ्ने हो। तर कस्तो शरीरमा उठ्छ भन्दाखेरि यो जीवनमा कस्तो कर्म हामीले गर्न सक्यौँ त, हाम्रो चित्तलाई कस्तो बनाउन सक्यौँ, कति क्वालिटीको बनाउन सक्यौँ, त्यसमा भर पर्छ। एकदम क्वालिटी माइन्ड बनाउनेहरू जस्तै तपाईँहरूले हेर्नुभयो, बुद्धहरूको दर्शन गर्नु मात्र पनि कति शुभ। भगवान् बुद्धलाई एकजना महाजनको छोराले मर्ने बेलामा स्वयं बुद्धले नै हेर्नु भएको थियो कि आज म कसलाई उद्धार गर्न जाउँ। भगवान् बुद्धहरूको त्यस्तो छ कि आज म कसलाई गएर के दिन जाउँ भन्ने त्यस्तो कल्पना हुने, त्यस्तो भावना हुने। अनि ध्यान बसेरै हेर्नुहुन्थ्यो उहाँले, आज म कहाँ गएर के गर्दाखेरि मेरो समय चाहिँ सदुपयोग हुन्छ। अब आज बिहान अब म यहाँ नआएको भए म लुम्बिनीमा हुन्थेँ होइन, म यहाँ आउनुपर्छ भने मैले इम्पोर्टेन्स केमा दिने भन्ने कुरा आफूमा भर पर्छ कि समय केलाई दिने। अब 15-16 वर्ष भइसक्यो, शनिबारको बिहान एउटा त धर्म गर्न पाएछ मैले, आइतबारदेखि शुक्रबारसम्म पाउँदैन, त्यो पनि समूहमा। एक्लै बसेर धर्म गर्नुभन्दा, अभ्यास गर्नुभन्दा समूहमा गर्नु पाउनु मेरो आफ्नो लागि पनि हुने, तपाईँहरूलाई पनि हुने। अनि किन मिस गर्ने सकेसम्म? अब फेरि दुईवटा शनिबार मिस हुन्छ, फेरि विदेश जानु पनि भइरहेछ। अर्को शनिबार एउटा त बस्नु पाउँछ, त्यसपछि दुईवटा शनिबार म चाहिँ विदेशमा इस्ट टिमोरमा जाने। तर त्यहाँ पनि फेरि दुईवटा प्रवचनको कार्यक्रम राख्नु भएको छ, त्यहाँ पनि त्यस्तो त्यस्तो चाहिँ कार्यक्रमहरू हुने सम्भावना छ। तर पनि हामीले प्रायोरिटी चाहिँ छुट्याउनु पर्यो क्या। हामी त गृहस्थ मान्छे, धन कमाउनु पर्ने छ, परिवार पनि पालन गर्नु छ, समाजमा पनि आफ्नो कर्तव्य पनि निर्वाह गर्नु छ, त्यसैले त्यो चिजलाई पनि छोड्नु भएन। तर सारा चिज सकिँदाखेरि पनि त्यो समय यत्तिकै खेर फालिन्छ भने चाहिँ हामी जागरणमा पछाडि नै छौँ भनेर बुझे हुन्छ। यति बुझिसक्दाखेरि पनि भगवान् बुद्धले किन प्रव्रजित हुने भन्नुभएको, किन गृहस्थमा नबस्ने भन्नुभएको भने यस्तै हुन्छ कि फसिन्छ क्या। गृहस्थमा बसिसकेपछि यो कर्म त्यो कर्म भन्दा भन्दै एक दिन त मृत्यु आउँछ, कहिले गर्ने त? त्यसैले सब त्यागेर लाग्नै पर्छ, एकदम घोटेर नलागेसम्म हुँदैन भन्ने हिसाबले त प्रव्रजित गरेको हो नि। अब हामी के भनिरहेछौँ, प्रव्रजित त अहिले हुन हाम्रो गाह्रो छ, त्यो साह्रै गाह्रो साधना हो, तर घरमै बसेर भए पनि हामी अभ्यास गर्छौँ भने हौँ त, भनेको खोइ त पालन गरेको हामीले गर्न सकेको, त्यो भयो भने हामी चुक्छौँ भनेको क्या। त्यसैले हामी प्रयासरत हुनैपर्छ, अभ्यास गर्ने प्रयासरत हुनैपर्छ। त्यसपछि गुरुले चाहिँ भन्नुभयो बोधिसत्व भएर जिउने भए के गर्ने भन्दाखेरि यो 10वटा चाहिँ पारमिता पुरा गर्नुपर्छ। ध्यानको अभ्यास, ज्ञानको अभ्यास, 6वटा पारमिता, बल, उपाय, प्रणित, ज्ञान भनेर हामी 10वटा जुन पाठ गर्छौँ, त्यो चिज जसले आफ्नो जीवनको पद्धति बनाउँछ त्यो बोधिसत्व चर्या हो, बोधिसत्व भएर जन्मिन्छ। मलाई अघि खर्चेरी ध्यान राख्दाखेरि मलाई विचार मनमा आइरहेको थियो, मलाई आनन्दको अनुभूति भइरहेको थियो। कसलाई सम्झिरहेको थिएँ भन्दाखेरि म करुणामयहरूलाई सम्झिरहेको थिएँ कि करुणामय भनेको महाबोधिसत्वहरू हो। महाबोधिसत्व भनेको कस्तो भनेको उहाँहरूको करुणा, आर्यावलोकितेश्वर करुणामयको कस्तो प्रणिधान छ हेर्नुहोस् न। तपाईँ हामीलाई हाम्रो विचार कस्तो होला, मैले कमाएको सम्पत्ति मेरो परिवारलाई होस् भन्ने भावना त राखेको छ नि कम्तीमा। We are great. कहीँ कहीँ त मै मात्र खाउँ, मै मात्र लाउँ, मेरो परिवारलाई पनि दिँदिनँ। अघि भनेको उदाहरण आफ्नो बाउले छोरालाई पनि सम्पत्ति नदिने भनेर बसेको, त्यस्तो छोरा बिरामी हुँदाखेरि बुद्ध ध्यान बसेर आज म कसलाई उद्धार गरौँ भन्दाखेरि एउटा साउको छोरा, उसलाई त रोग लाएर बाहिर फालिरह्यो, मर्ने बेला आयो, उसलाई उद्धार गर्नु पर्यो भनेर भगवान् बुद्ध ध्यान बसेर आउनुभयो, दर्शन दिन आएको। हेर्नुहोस् त्यो छोराले के गर्छ, टाढैबाट भगवान् बुद्धले देख्छ, मन मनै मात्र नमस्कार गर्छ, मुखले बोल्न सकेको छैन, शरीर उठ्न सकेको छैन, मुखले बोल्न सकेको छैन, शरीर उठ्न सकेको छैन, तर मनबाट मात्र भगवान् तपाईँलाई वन्दना भनेर भन्छ। त्यही बेला मर्छ, मृत्यु हुन्छ, मर्नासाथ देवलोकमा उत्पन्न। हेर्नुहोस् मनबाट मात्र गरेको कर्म, त्यो पनि अन्तिम अवस्थामा बुद्धलाई गरेको वन्दनाले गर्दा देवलोकमा उत्पन्न हुन्छ। गएर देवलोकमा गइसकेपछि त क्षमतावान भयो, आएर आफ्नो बाउलाई सपनामा देखाउन आउँछ, बुवा तपाईँ बुद्धको धर्मदेशना सुन्नुहोस्। अन्तिम अवस्थामा बुद्धलाई वन्दना मात्र गरेको पुण्यले म देवलोकमा उत्पन्न भएँ बुवा भनेर भन्न आउँछ। हेर्नु सपनामा आउँदाखेरि पहिला त पत्याउँदैन, एकचोटि होइन दुईचोटि होइन, बारम्बार सपना देखेपछि हेर्नुहोस्, तपाईँहरू याद गर्नुहोस् है, कुनै कुनै सपना बारम्बार देख्यो भने इम्पोर्टेन्ट हुन्छ। त्यो एकचोटि मात्र सपना देख्यो भने त्यसलाई फालिदिनुहोस् है, तर बारम्बार त्यही सपना देखिरह्यो भने त्यसको सिग्निफिकेन्स हुन्छ क्या, त्यसलाई विचार गर्नुपर्छ किन म यो सपना बारम्बार देखिरहेको छु, त्यसको अर्थपूर्ण हुन्छ क्या। बारम्बार देखिसकेपछि एकचोटि भनेछ म बोलाउँछु भनेर बुद्धलाई बोलाएर धर्मदेशना गराउन लाउँछ, भोजन दान गर्छ। गरिसकेपछि प्रश्न त्यही राख्छ, मेरो छोरा तपाईँको दर्शन गरेर मनमनै मात्र नमस्कार गरेर मृत्यु हुँदाखेरि पनि देवलोकमा उत्पन्न भयो भनेको छ, त्यस्तो र हुन्छ र भगवान्? भगवान् बुद्धले त्यो बेला भन्नुभयो, हे फलाना नामको देउता जो तपाईँको छोरा अहिले देवलोकमा छ, देउता छ, देउता त फेरि तुरुन्तै यहाँ आउन सक्छ, रमाइलो पक्ष पनि छ, आनन्द पनि छ, हेर्नुहोस् यही प्रवचन भइरहेको छ, देवी देउताले पनि सुन्न आउनु आएको हुनसक्छ भन्छु क्या म। त्यसैले बोधिसत्वहरू सुन्न आइरहेको हुनसक्छ कि यहाँ किन आउँदैन? पुरण दाईलाई ब्याडमिन्टन खेलेको ठाउँमा जानु मन लाग्छ, सुवर्ण दाईलाई मर्निङ वाकमा जानु मन लाग्छ, बिहान हुनासाथ मर्निङ वाकको साथी सम्झिन्छ, देवी देउता बोधिसत्वहरूलाई यस्तो धार्मिक कार्यक्रम सम्झिँदैन नि त, आइहाल्छ नि, आउँछ। मैले झुट बोल्यो भने मलाई गाली गरेर जान्छ, मैले सही बोल्यो भने पुरस्कार दिएर जान्छ। मैले जहाँ जहाँ गएर प्रवचन दिन्छु म बोलिरहेको भन्दिनँ, त्यसैले मबाट बोलिरहेको भन्छु। म अहिले पनि म बोलिरहेको छु, मेरो कारणले मात्र बोलिरहेको छैन, त्यसरी म विचार गर्छु, किनभने मैले देखेको त होइन, तर बुद्धहरूले देख्नै हुन्थ्यो, देख्ने मात्र होइन देखाउनु पनि सक्थ्यो। त्यहाँ आएर भगवान् बुद्धले भन्नुभयो, हे फलाना नामको देउता, आफ्नो रूप एकचोटि यहाँ देखाइदेऊ भनेपछि साँच्चैकै छोरा देउताको रूपमा देखाइदिनु भयो त्यहाँ बुवा त। त्यसपछि बल्ल पत्याउनु भयो। हेर्नुहोस्, नमस्कार मात्र गरेको, मनबाट मात्र नमस्कार गरेको पनि कति पुण्य र अन्तिम अवस्था कति इम्पोर्टेन्ट रहेछ। हेर्नुहोस्, त्यही सिद्धान्तलाई प्रयोग गर्न खोजिन्छ हामी पनि। मर्ने बेलामा नारायण नारायण भन, बुद्ध नाम लिऊ मात्र भनेर के गर्ने? जिन्दगीभरि कहिले धर्म गरेको छैन, लास्टमा मात्र बुद्ध नाम लिऊ। फेरि नाम लिऊ भनेको मान्छेले पनि कहिले नाम लिने होइन, आफू मर्ने बेला आफूले पनि सायद लिँदैन होला, अरूलाई भन्न मात्र सक्ने क्या। हामी अरूलाई भन्नु पऱ्यो भने त यो धर्म गर्नु पर्यो। हेर्नुहोस्, त्यसैले हामी स्वयं आफूले गर्नुपर्छ। हामीले पनि केही नगरेका होइनौँ, आफ्नो परिवार पालनको लागि त केही न केही गरिरहेका छौँ, मै मात्र खाउँ त भनेको छैनौँ। कसै कसैले आफन्तहरूलाई पनि गरिरहेको होला, आफ्नो टोल पनि गरिरहेको होला। तर त्यो करुणामयलाई हेर्नुहोस् त, म अघि ध्यान बस्दाखेरि अचम्म मानेर, किन ओम मणि पद्मे हुम भनेको त्यस्तो मन्त्र हो, त्यस्तो करुणामय, त्यस्तो बोधिसत्व बुद्धहरूको मन्त्र हो, जुन मन्त्रको त्यो बोधिसत्वलाई सम्झिँदाखेरि उहाँको प्रणिधान कस्तो भन्दाखेरि यो संसारमा एउटा प्राणी मात्र शेष रहे पनि म बुद्धको अवस्थामा जाँदिनँ, उनीहरूलाई पनि बुद्धत्वको अवस्थामा पुर्याउने उपाय गरेर बल्ल म बुद्ध भइसकेपछि मात्र बुद्ध हुन्छु भनेर त्यसरी बस्न सक्ने क्या। म एकजना मान्छे मात्र पालन गर्ने होइन, एउटा टोलवासी मात्र पालन गर्ने होइन, यो भैरववासी मात्र होइन, नेपाल मात्र होइन, पृथ्वीमण्डल मात्र होइन, सारा संसारमा जति प्राणी छ, नर्कमा भएको एउटा प्राणी नतरेसम्म पनि म बस्छु, त्यस्तो प्रणिधान, यस्तो फिलोसोफी बोकेको बुद्धको शिक्षा भएको हुनाले चाइनामा चाहिँ एक्सेप्ट गरेको बुद्धिज्मलाई। तपाईँहरूलाई अचम्म लाग्छ होला, बुद्ध धर्म किन संसारभरि प्रचार भयो? यसको क्वालिटी थरीथरीको छ क्या। थेरवाद एप्रोचमा प्रचार भएको त थाइल्यान्डमा, श्रीलङ्का, बर्मामा छ, तर चाइनाले किन एक्सेप्ट गर्यो, चीन जस्तो देशले किन बुद्ध धर्म एक्सेप्ट गर्यो भने त्यो महाप्रणिधान जसले के भन्छ, सबैलाई पहिला उद्धार गरेपछि मात्र म जान्छु, त्यो सारा पोलिटिकल भ्युज फिलोसफी भन्दा पनि बियोन्डको छ क्या। कन्फ्युसियसको पोलिटिक्स जुन छ चाइनामा त्यो सबभन्दा उच्च हो। दर्शनको रूपमा टाओ भन्ने चाहिँ जो ज्ञान दिनुभएको लाओत्सुको ज्ञान उच्च हो, तर त्यो दुईटालाई नै अझ उसिनेर अगाडि जान सक्ने क्षमता बुद्धिज्ममा थियो। हेर्नुहोस्, बुद्धिज्ममा छ भएपछि अनि चाइनाले पनि एक्सेप्ट गर्यो। तपाईँहरू नै भन्नुहोस् न, जसले म मेरो घरको मात्र पालना गर्छु भन्छ त्यो ठुलो कि यो टोलवासी सबैलाई म खुवाउने काम गर्छु भने त्यो ठुलो हो? त्यस्तो सिद्धान्त चाहिँ बुद्धिज्ममा छ। क्षति गरौँ भने बोधिसत्व कस्तो फेरि यो नर्कमा भएको प्राणीहरू एउटा बाँकी रहेसम्म पनि म त्यहाँबाट आउँदिनँ, उनीहरूलाई उठाएपछि उनीहरूलाई त्यहाँबाट पार गरेपछि मात्र बुद्ध हुन्छु भनेर बसिरहेको छ। हेर्नुहोस् कस्तो, अब त्यस्तो पनि गर्न सक्ने क्षमता हुने रहेछ बोधिसत्वहरूमा कि। त्यसैले जसले चाहिँ यो 10 पारमिता पुरा गर्छ ऊ बुद्ध के अरे बोधिसत्वको लाइनमा अगाडि जान्छ। उसको चित्त यस्तो हुन्छ, यो चित्त जस्तो छ ऊ बोधिसत्व हुन्छ भन्नुभयो।
त यावत क्रममा अब आज सबै व्याख्या गर्ने समय पनि छैन, तर तपाईहरुलाई मैले भने त्यसपछि प्रत्येक बुद्धको कुरा आउँछ, अरहन्तको कुरा आउँछ, त्यसपछि देवी देवता हुनलाई कम्तीमा 10 शील पालन गर्नुपर्छ, के अरे 10 वटा चाहिँ काय वाक चित्तबाट हुने अकुशल त्याग गरेर 10 कुशल पालना गर्नुपर्छ। मान्छे हुने भए कम्तीमा पञ्चशील पालना गर्नुपर्छ। मान्छेको गुण भनेको कम्तीमा पञ्चशील। त्योभन्दा तल गएर चाहिँ अब प्रेत लोकमा, तिर्यक लोकमा जाने भनेको किन? तिर्यक लोकमा भनेको मुड, आफ्नो दिमाग कहिल्यै नलाउने, मूर्ख मूर्ख भएर मात्र जिउने मान्छेहरू मरिसकेपछि जनावर हो। अहिले पनि जनावर सरी जिएको हुन्छ भने मरिसकेपछि जनावर। अनि अब नेपालमा त अब एकदमै आजकल नराम्रो प्रचार पनि भइरहेछ होला पनि, अब भ्रष्टाचारले नै ग्रस्त भयो। त्यो भ्रष्टाचार गरेको जति सबै प्रेत हो, अहिले पनि प्रेत हो, अहिले पनि प्रेतको रूपमा जिरा हो, मरिसकेपछि प्रेत लोक जाने हो। अब हाम्रो चाहिँ पशुपतिजीको गीत पनि त्यस्तै त्यस्तै आयो। अब फेरि हिजो अर्को गीत आएछ होइन, घुस खाने यताउति जाऊ तिमीहरू, यमराज हो कि त्यो प्रेत हो कि कहाँबाट एकजनालाई चाहिँ दूतलाई चाहिँ समाउने गीत आइरहेछ। साँच्चीकै जान्छ। अहिले पनि त्यही प्रेत लोकमै जिरा हुन्छ कि। अहिलेको अवस्थामा पनि जिउँदाखेरि कहाँ आनन्द आउँछ? मैले त भ्रष्टाचार गरेको छु, महलमा बस्या होला, तर पनि भित्र त आफैले आफूलाई गाली गरिरहेकै हुन्छ। मरिसकेपछि पनि त्यस्तै हो। हेर्नुहोस्, कर्मअनुसारको फल हो, त्यति हो क्या धर्म। सबै धर्महरूले भने तापनि गर्दैनौँ क्या हामी, बुझे तापनि हामी जागरण हुन खोज्दैनौँ, त्यति मात्र हाम्रो मिस्टेक हो क्या। त्यो बुझेअनुसार अगाडि बढेको भए त कल्याणै हुन्थ्यो। र यावत क्रममा चाहिँ अब नर्कमा को जान्छ भन्दाखेरि महापापीहरू, अब जे पनि गर्न तयार हुने, आमा बुवालाई पनि दुःख दिने, त्यस्तो त्यस्तो पञ्चमहापाप गरेको चाहिँ नर्कमा बास हुन्छन्। यसरी जसले जसको चित्त छ, ऊ जस्तो कर्म गर्छ त्यो अनुसार ऊ जाने हो भनेर गुरुले शिष्यलाई शिक्षा दिनुहुन्छ। त्यसैले हामीले पनि के बुझ्नुपर्छ त, हामी अहिले कुन अवस्थामा जिरहेछौँ एउटा त्यो इम्पोर्टेन्ट। अहिले हामी बोधिसत्वको रूपमा जिरहेछौँ कि बुद्ध त भइसकेका छैनौँ। बुद्ध भइसकेपछि त अर्कै किसिमको हुन्छ। प्रत्येक बुद्धको रूपमा जिरहेछौँ कि अरहन्तको रूपमा जिरहेछौँ कि? अरहन्त हुनु पनि फेरि त्यस्तो सजिलो कुरा होइन। अब अरहन्तहरूको चाहिँ विषयमा बोल्ने हो, कुरा गर्ने हो भने उहाँहरू पनि चित्त निरोधको अवस्थामा हो। तर त्यो अरहन्त हुने भन्दा पनि माथिको आफू चित्त निरोध भएर मोक्ष प्राप्तिको अवस्था, निर्वाण प्राप्तिको अवस्था भन्दा पनि अरूलाई पनि त्यो अवस्थामा पुर्याइदिने सुपेरियर हो सम्यक सम्बुद्ध हुनु। त्यो अर्थमा मात्र सम्यक सम्बुद्धलाई चाहिँ पूर्णताको स्थिति भनेर भनिन्छ। यो कुरालाई सारीपुत्र भनेको अरहन्त भएको भिक्षु हो। हेर्नुहोस्, सारीपुत्र भनेको अरहन्त भएको भिक्षुलाई त्योभन्दा पनि माथि जान सकिन्छ, हे सारीपुत्र आऊ भनेर सारा चिज ज्ञान बुद्धले दिनुभएको रहेछ। त्यो कुरा चाहिँ प्रज्ञापारमिता हृदय सूत्रमा रहेछ। अनि त्यो चिजलाई चाहिँ मैले चाहिँ अस्ति गीत चाहिँ गाएको हो कि, गते गते पार गते पार सङ्गते बोधि स्वाहा भनेर मैले रेकर्ड गरेको छु। त्यो भनेको के भने एउटा गते भनेको यस्तो निर्जीव के पनि प्राणी नभएकोबाट माथि उठ, अर्को गते भनेको जनावरहरूकोबाट पनि अझ माथि उठ, अर्को पार गते भनेको अरहन्त भएको अवस्था, त्यो बुद्ध, त्यो हामी मानिस जस्तो त्यो अलिकति चेतना भएको त्योभन्दा नि माथि उठ, र पार सङ्गते त्योभन्दा नि माथि आएपछि बल्ल अरहन्त भन्दा पनि माथि आइसकेपछि नो माइन्ड स्टेट, सम्यक सम्बुद्धको स्टेटमा आउँछ। त्यो भनेको बोधि हो। त्यो प्राप्त गरेपछि मान्छेलाई स्वाहा भनेको पुरा आनन्दको अनुभूति, पूर्णताको अनुभूतिमा पुग्छ। हे सारीपुत्र आऊ भनेर बुद्धले दिनुभएको शिक्षा रहेछ क्या यो। त्यो चाहिँ यस्तो मन्त्र रहेछ। हेर्दै गएपछि थाहा पायो। अब हामी तल तल जाने कि माथि माथि जाने? गते गतेमा सबभन्दा तलको गतिमा जाने कि यो गते भनेको जानुभयो भनेको कि यहाँबाट त्यहाँ जानुभयो, त्यहाँबाट अझ माथि अझ माथि जाने ठाउँ नै नभएकोसम्म माथि, पूर्णता माथिसम्म पुग्नुभयो, बोधि बुद्धत्व प्राप्त गर्नुभयो, आनन्दको अनुभूति भयो। त्यस्तै हामी पनि हुन सक्नुपर्छ भनेको रहेछ क्या। त्यसैले यो चिजलाई चाहिँ हेर्दै जाँदाखेरि यो 10 गतिको व्याख्या मैले दुई तीन पल्ट तपाईँहरूलाई दिइसकेँ, तर त्योभन्दा पनि गहिराइमा पाएँ क्या एउटा मन्त्रमा। र बुद्धले भन्नुभएको रहेछ योभन्दा माथि भन्ने चिजै छैन।
योभन्दा माथि बोल्ने चिजै छैन। सारा मैले जति पनि दर्शन, जति पनि 84,000 धर्मस्कन्धदेखि लिएर महायान वज्रयानका सूत्रहरू जति बोले होला, ती सारा चिजको पनि सार भनेको यही हो भनेर भन्नुभएको रहेछ कि भगवान् बुद्धले। गते गते पारगते पारसंगते बोधि स्वाहा। त्यसैले हामी तलको मनको अवस्थादेखि अझ माथि अझ माथि अझ माथि हुँदै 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 यो निर्जीवमा भएको नो माइन्ड स्टेट होइन, बुद्धमा भएको नो माइन्ड स्टेटको चाहिँ हाम्रो एम हुनु पर्यो। हाम्रो उद्देश्य यस्तो हुनु पर्यो कि हामी शुद्ध हुँदै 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 आएर अब नर्कमा त हामी जाने मनै लाग्दैन हामीलाई, प्रेतलोक त जानै मन लागेन, तिर्यकलोक जानै भएन, दुर्गति। त्योभन्दा माथि आएर हामी मनुष्य, अब मनुष्यमा पनि बिस्तार बिस्तारै हामीले के सक्नु पर्यो? श्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त हुने त्यो प्रयासरत हुनु पर्यो। त्योभन्दा माथि गएर प्रत्येक बुद्ध, त्योभन्दा माथि गएर बोधिसत्व, त्योभन्दा माथि गएर बुद्धको अवस्थासम्म पुग्ने साधना हो हाम्रो जीवनको यात्रा। त्यो केले गर्छ? हाम्रो मनको शुद्धताले दिन्छ, मनकै अभ्यासले दिन्छ। त्यसैले शील पालन गर्नु पनि मनलाई, ध्यान बस्नु पनि मनलाई, प्रवचन सुन्ने या ज्ञान साक्षात्कार गर्ने प्रज्ञा पनि मनकै लागि र फल पनि मनमै आउने हो। मन नै मुख्य हो र मन बनाउने, मनलाई सेप दिने र मनलाई डिजोल्भ गर्ने, मन भन्ने चिजै नरहेको हो। जस्तै बुद्धको के छ भन्दाखेरि, भगवान् बुद्धको मन छ कि छैन भन्दाखेरि हेर्दाखेरि छ, तर त्यो छैन। किनभने भगवान् बुद्धको उतार चढावै छैन क्या मनमा। कन्सट्यान्ट भएपछि त्यो मन छ भन्ने चाहिँ त्यहाँ रहँदैन। मन कहिले आउँछ भने केही विचार आयो भने मन हुने हो नि। कहिलेकाहीँ हामी पनि यहाँ ध्यान बस्दाखेरि एकछिन भए पनि शान्त भएर बसौँ भन्दाखेरि एकछिन त तपाईँहरूलाई पनि लाग्छ होला खाली क्या, नत्र प्रायः समय हामी अकुपाइड हुन्छौँ क्या, मतलब केही न केही विचार, केही न केही हामीलाई भावना आइरहेको छ, तर कुनै कुनै समयमा खाली के, मर्या छैन तर मर्या जस्तो भनेको क्या, मरेको छैन तर मरेको जस्तो, मतलब छ तर छैन जस्तो। बुद्धको जीवन छ कि छैन भने अब उहाँ नरहेर पनि अहिले छ। हेर्नुहोस्, जब बुद्ध हुनुभयो त्यो बेला छ तर पनि थिएन। शरीरको कुरा होइन, मनको कुराले कुरा हामी विचार गरेको। अब हाम्रो मन भनेको चाहिँ त्यसैले जति चाहिँ खाली हुँदै गयो त्यति हामी शुद्ध हुँदै जाने हो। जति जति मनको तरङ्गहरू कम हुँदै गयो, विचारहरू कम हुँदै गयो र लास्टमा गएर चाहिँ केही पनि विचार छैन भनेपछि अरहन्त। अरहन्त हुने भएको थेरी गाथामा पढ्नुभयो भने थाहा पाउनुहुन्छ। अरहन्त हुनुभएका भिक्षु भिक्षुणीहरूले कसरी बोल्नुभयो, उहाँहरूको चित्त अब के पनि रहेन, नरहेपछि त खाली, अनि उहाँहरू एक्सप्रेसन गर्नुहुन्थ्यो मुखबाट बोली आउने। त्यो कुराहरू हामी पछि कुरा गर्न सक्छौँ। तर आज कुरा गरेको भनेको सम्भावनाको कुरा गरेको के, अहिले नै तुरुन्तै म हुन्छु तपाईँहरू हुन्छ भन्ने कुरा होइन, तर के हुनसक्छ भनेर कुरा गरेको, त्यो चाहिँ इम्पोर्टेन्ट हो। बुझ्नुभयो? अहिले तुरुन्तै त हामी बुद्ध नै हुने होइन, अरहन्तै पनि हुने होइन होला, अहिले पनि देवमय गुण ल्याउन सकेको छैनौँ होला, तर सम्भावना यसरी माथि जान्छ। र केही पनि कर्म राम्रो गरेनौँ, पुण्य पनि हामीले कमाएनौँ, ज्ञानको लागि पनि हामीले उपाय गरेनौँ भने फेरि हामी तल तल गएर मूढ अवस्थामा जान पनि सक्छौँ। त्यसैले माथि जाने नै हामी प्रयासरत हुनको लागि जहिले पनि त्यो भावना हामीमा हुनु पर्यो भने। ल, यति नै गर्दै आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारम जगतो हिताय।
साधु, साधु।